तपाईहरुले आज सेडेपले लिएको विद्यालय निरीक्षक साप्ताहिक नमुना परीक्षामा तपाईहरु सहभागी हुनुभयो र तपाईहरुले आफ्नो क्षमताले भ्याएसम्म स्वमूल्याङ्कन गर्ने अवसर पनि पाउनुभयो। अब तपाईहरुले कस्तो गर्नुभयो, त्यसलाई कति सुधार गर्नुपर्नेछ, त्यो स्वमूल्याङ्कन होस्, स्वबोध होस् र तपाईका कमी कमजोरीमा थोरै भए पनि सुधारमा मद्दत पुगोस् भन्ने अभिप्रायबाट यो पृष्ठपोषण कक्षा राखिएको छ। र अहिले हामी यो शिक्षा सेवा विद्यालय निरीक्षक साप्ताहिक नमुना परीक्षा आज लिएको परीक्षाको पृष्ठपोषणमा छौँ र अब शिक्षाको खण्डमा पहिला कुरा गर्छौँ, अनि मात्रै हामी आइक्यूको कुरा गर्छौँ। र यसरी हेर्दाखेरि अब हामी ढिला नगरिकन प्रश्नपट्टि लागौँ। प्रश्न हाम्रो चाहिँ मूलत प्रश्नमा यहाँ के भनेको छ भने समाजको मुख्य विशेषता कुन होइन भनेर दिएको छ। त यहाँनिर मानिसहरूको एकीकृत स्वरूप, विचार विनिमय हुने ठुलो स्वरूप, भौगोलिक सिमानाभित्र बाँध्न नसकिने स्थायित्ववादी प्रवृत्ति भनेर यहाँ भनेको छ। अब यो त तपाईहरुले पक्कै गर्नुपर्छ, किनभने समाज भनेको गतिशील पद्धति हो, स्थिर पद्धति होइन। त्यही भएर स्थिर नभएपछि स्थायित्व पनि हुँदैन। त्यही भएर हामीहरूले यहाँनिर यो के अरे स्थायित्ववादी प्रवृत्ति चाहिँ मिल्दैन, यो चाहिँ समाजको विशेषता होइन भनेर हामीहरूले बुझ्नुपर्छ। अब अर्को प्रश्नमा जाउँ, 42मा शिक्षाले समाजका लागि तलका मध्ये कुन कार्य गर्दैन भनेर भनेको छ। शिक्षाले कुन चाहिँ कार्य गर्दैन भन्दाखेरि आवश्यकताको पूर्तिमा जोड, अनि के अरे संस्कृतिको हस्तान्तरण र संरक्षणको कुरा छ, अनि त्यसपछि सामाजिक मूल्य मान्यतामा परिवर्तन जस्ता कुराहरू छ, अनि आर्थिक स्तर बढाउन मद्दत गर्छ भनेको छ। त्यसो हो भने यहाँनिर शिक्षाले गर्ने काम के त? आर्थिक स्तर बढाउने पनि हो, सामाजिक मूल्य मान्यताको मा परिवर्तन पनि ल्याउँछ, अनि संरक्षण र हस्तान्तरणको काम पनि गर्छ। तर व्यक्तिको आवश्यकता पूर्ति गरेर सिधै तपाईँलाई खानेकुरा चाहियो भने खानेकुरा ला खा भनेर चाहिँ दिँदैन क्या। त्यो सिप प्रदान गर्ने अर्को कुरा हो, अप्रत्यक्ष रूपमा सघाउँछ, तर प्रत्यक्ष रूपमा चाहिँ आवश्यकता पूर्ति गर्न सघाउँदैन। यो कुरामा चाहिँ यसले सघाउँदैन। अब अर्को प्रश्नमा जाउँ। School is the true representative of the society भन्ने अवधारणा तलका कसको हो भनेर तपाईँलाई दिएको छ। अब यो school as a miniature society भनेर तपाईँले पढ्नु भएको थियो, त्यही प्रसङ्गमा यो कुरा पनि उल्लेख गरिएको छ, school is the true representative of the society. त यो भनाइ पनि जोन डिवेकसँगै सम्बन्धित छ, त्यही भएर यो कुरा तपाईँहरूले पक्कै मिलाउनु भयो होला भन्ने लाग्छ। ल अब यहाँनिर स्कुल शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो अथवा कुन शब्दबाट आएको हो भनेर भनेको छ, ल्याटिन कि ग्रिक? यहाँ तपाईँलाई हेर्नुहुन्छ। अब यहाँनिर ग्रिक हो भन्ने कुरामा स्कुलको मात्र समस्या छैन, स्कुल चाहिँ ग्रिक भाषाबाट आयो, तर कुनबाट आयो त भन्दा यहाँनिर ग्रिक भाषाको स्कोला भन्ने शब्दबाट स्कुल बनेको। हामीहरूको जुन स्कुल भन्ने छ यो चाहिँ ल्याटिन भाषाको स्कोला होइन कि ग्रिक भाषाको स्कोलाबाट यो आएको हो भन्ने कुरा हामीहरूले बुझ्दछौँ। अब प्रश्न 45मा जाउँ। सामाजिकीकरणका निष्क्रिय निकायमा कुन पर्दैन? यहाँ दिएका मध्ये सामाजिकीकरणका प्यासिभ एजेन्सी कुन होइन त्यो सोधेको हो नि त। त अब त्यो हिसाबले हेर्दाखेरि प्यासिभ चाहिँ कुन होइन त? चलचित्र, इन्टरनेट, पत्र पत्रिका, सङ्घ सङ्गठन भनेको छ। त यहाँ हामीहरूले के बुझ्नु पर्यो भने जुनमा मान्छेको प्रत्यक्ष अन्तर्क्रिया हुन्छ ती चाहिँ सक्रिय, जुनमा चाहिँ प्रत्यक्ष अन्तर्क्रिया हुँदैन, दोहोरो सञ्चार हुँदैन, त्यो दोहोरो सञ्चार नहुने चाहिँ निष्क्रिय हो। त अब यहाँनिर हेर्दाखेरि चलचित्र, इन्टरनेट, पत्र पत्रिका यिनीहरू वान वे कम्युनिकेसन हुन्, तर सङ्घ सङ्गठनभित्र टु वे कम्युनिकेसन हुन्छ। त्यही भएर हामीहरूले यहाँ नपर्ने चाहिँ यो सङ्घ सङ्गठनमा जान्छौँ। प्रश्न 46मा जाउँ। सामाजिक अन्तर्क्रियाको सहचार्यात्मक ढाँचामा कुन पर्दैन?
अब यहाँनिर दिएको छ एसिमिलेसन, त्यो भनेको ज्ञानको विस्तारसँग सम्बन्धित छ। एक्सचेन्ज, आदान प्रदान, लिने दिनेसँग सम्बन्धित छ। अकोमोडेसन, नयाँ ज्ञान निर्माण गर्ने छ। तर कम्पिटिसन अर्थात् प्रतिस्पर्धा चाहिँ सामाजिक अन्तर्क्रियाको सहचार्यात्मक ढाँचामा पर्दैन। त्यही भएर हामीहरूले यहाँनिर कम्पिटिसन चाहिँ होइन भन्नेमा जानुपर्दछ भन्ने कुरा हो। अब प्रश्न नम्बर 47 मा जाउँ। सामाजिक परिवर्तनका सिद्धान्तका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ प्रश्न नम्बर 47। त अब यहाँनिर हेर्दाखेरि यहाँ के दिएको छ भने एक रेखीय कुरा गर्छ। एक रेखीय धारणा चाहिँ अगस्टे कम्टेको हो। त्यसपछि बहुरेखीय धारणा चाहिँ जुलियान स्टेवार्डको हो, यो दुर्खिमको छैन। त त्यो भएकोले गर्दाखेरि हामीहरूले यसमा मार्किङ गर्नुपर्छ है। यो चाहिँ ख्याल गर्नु होला, एक रेखीय र बहुरेखीय। अब प्रश्न 48 मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ प्रश्न नम्बर 48। त अब यहाँनिर हामीहरूले थोरै कुरा बुझ्नुपर्छ। यहाँनिर यति धेरै जोडा मिलाउने प्रश्न सामान्यतया राख्न अलिकति असहज पनि हुन्छ, किनभने टाइम कन्स्ट्रेन्ट हुन्छ। तर तपाईँहरूको तयारीलाई मद्दत पुगोस्, तपाईँको तयारीलाई सहजता होस् भनेर राखिएको हो, त्यो कारणले। अब यो हिसाबले हेर्दाखेरि विकासवादी सिद्धान्त कसको त? त विकासवादी सिद्धान्त भन्ने बित्तिकै यो चाहिँ हर्बर्ट स्पेन्सरको हो। अनि अर्को यहाँनिर द्वन्द्वको सिद्धान्त कसको त भन्दा यो चाहिँ कार्ल मार्क्सको हो। यति त तपाईँलाई द्वन्द्वात्मक भौतिकवाद भनेर यहाँ आएकै छ। अनि त्यसपछि चक्रीय सिद्धान्त भनेर चाहिँ यो स्प्लेङ्गरको कुरा योसँग छ। अब कार्यमूलक सिद्धान्त भनेर टालकोट पार्सनसँग सम्बन्धित छ। त्यही भएर यो प्रश्नको उत्तर चाहिँ हामीहरूले डीमा लगाउनुपर्छ, यो कुरा ख्याल गर्नुहोला। कहिलेकाहीँ यस्ता खालका कुराहरू सोधिन्छ। सामान्यतया यो अलिकति तपाईँहरूलाई कम्प्लेक्स जस्तो लागेको मात्रै हो, केही छैन। जस्तो अब द्वन्द्वात्मक भौतिक कार्ल मार्क्सको त सबैले भन्न सक्छन्, टालकोट पार्सनको कुरा यो पनि भन्न सक्छौँ। त्यही भएर यो व्यवस्थापनसँग जोडिएका कुराहरू भएकोले कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि सोध्न सकिन्छ, ख्याल गर्नुहोला। अब प्रश्न 49 मा जाउँ। उपयुक्तताका के अरे सांस्कृतिक पछौटेपन उत्पन्न गर्ने कारक तत्त्व कुन होइन? प्रश्न नम्बर 50 मा यो दिएको छ, कारक तत्त्व चाहिँ कुन होइन त? अब यहाँनिर हामीहरूले के हेर्नु पर्यो भने परम्परागत मान्यताले पनि पछौटेपन उत्पन्न गर्न सक्छ। अनि धामी झाँक्रीको अस्तित्व स्वीकार्नुपर्ने ट्रेडिसनल हो, रीतिरिवाज पनि हो। त्यसो भने सांस्कृतिक पछौटेपन उत्पन्न गर्ने कारक तत्त्व चाहिँ कुन होइन त? अभियसली तपाईँले यसमा शिक्षा लगाउनुहुन्छ। यसले चाहिँ सांस्कृतिक पछौटेपन हटाउने तत्त्व हो, यो चाहिँ सांस्कृतिक पछौटेपन उत्पन्न गर्ने तत्त्व चाहिँ होइन। त यो हिसाबले हेर्दाखेरि तपाईँहरूले पक्कै पनि यस्ता प्रश्न त मिलाउनु होला भन्ने लाग्छ, किनभने यसमा झुकिनुपर्ने अथवा धेरै समय लगाएर सोच्नुपर्ने कुरा छैन। अब 51 मा जाउँ। के अरे प्रश्न नम्बर 51 मा सामाजिक परिवर्तनको विकासवादी सिद्धान्तको विशेषतामा कुन पर्दैन भन्छ। त यहाँनिर प्रत्येक समाजले निश्चित चरण पार गर्छ, यो विशेषता हो, एकैचोटि हुँदैन। समाजले एकै चरण वा ढाँचा पार गर्छ, त भन्नु मतलब सबैको विकासको चरण एउटै नै छ। सामाजिक परिवर्तन सरलबाट जटिलतर्फै हुन्छ। धर्म र नैतिकताको समाजमा एकता बनाइराख्न मद्दत गर्छ भन्छ, त्यसले त गर्छ, तर यो विकासवादी सिद्धान्तको विशेषतामा कुन पर्दैन भनेर यहाँ दिएको हुँदाखेरि हामीहरूले धर्म र नैतिकताले समाजमा एकता बनाइराख्न मद्दत गर्छ भन्ने कुरा चाहिँ गलत हुन्छ, यो चाहिँ मिल्दैन। समाजले शिक्षाका लागि नगर्ने कार्य कुन हो? तल दिएका मध्ये समाजले शिक्षाकै लागि भनेर कुन कार्य गर्दैन त? अब यहाँनिर हेर्नुहोस् त, आवश्यकता पूर्तिमा जोड दिने काम शिक्षाले समाजले शिक्षाका लागि आवश्यकता पूर्तिमै जोड दिने हो। सकारात्मक दृष्टिकोणको विकास पनि गराउँछ, लगानीको उपलब्धता पनि गराउँछ, तर साझा मूल्य मान्यताको अनुसरण चाहिँ हुँदैन, किनभने यो समाजमा शिक्षाले यो काम गराउन सक्दैन। सबैलाई एउटै मान्यतामा चल भनेर शिक्षाले व्यवस्थित गर्न सक्दैन। त त्यो कारणले गर्दाखेरि सीमा चिन्ह लगाउनुपर्छ।
अब 53मा जाउँ, प्रश्न नम्बर 53। अब यहाँनिर के भनेछ भने दर्शनको सम्बन्धमा कुन भनाइ सही छैन? यहाँ दिएको मध्ये कुन चाहिँ भनाइ सही छैन भनेको हो। जीवन र जगतको व्याख्याता हैन, एउटा यहाँ सोधेको छ। अर्को सामाजिक चेतनाको विशिष्ट रूप, अमूर्त वस्तुको अर्थ निकाल्ने, सत्यसँग साक्षात गर्ने, त्यो सबै हो। यहाँ के भनेछ भने आँखाले देखिने वस्तु जतिको चाहिँ अर्थ निकाल्ने भनेको छ। त्यसो भने अमूर्त भनेको त आँखाले नदेख्ने हो, त्यही भएर यसको कुरा चाहिँ मिल्दैन। आँखाले जुन वस्तुको देखिन्छ त्यो आँखाले देखिने वस्तुको चाहिँ अर्थ निकाल्ने, मिनिङ मेकिङ गर्ने, तर नदेखिने कुरा त अमूर्तको कुरा यसले गर्दैन। त्यही भएर यो कुरा अमूर्त वस्तुको अर्थ निकाल्ने गर्दैन। 54मा जाउँ, प्रश्न नम्बर 54मा दर्शनको परिभाषाका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ प्रश्न नम्बर 54मा। त अब यो हिसाबले हेर्दाखेरि सम्पूर्ण कला र दिमागको सच्चा औषधि भनेर भन्ने, सम्पूर्ण कला र दिमागको सच्चा औषधि दर्शन हो भन्ने मान्छे सिसेरो हो है, सिसेरो। तत्त्वज्ञानले अरू सबै ज्ञानलाई प्रदीप्त गराउने ज्ञान हो भनेर कौटिल्यले भनेका छन्। अर्को विचारहरूको प्रयोगात्मकताबाट प्राप्त हुने दर्शन भनेर अरस्तुले भनेको छ। त्यसो भने हामीहरूले यसमा चिन्ह लगाउनु पर्ने हुन्छ। यो दर्शनको परिभाषाको आधारमा कुरा गरेको। अब 55मा जाउँ। 55 के भन्छ भने उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस्। दर्शनबाट सबैभन्दा पहिले अलगिएको विषय कुन हो? मानसिक अशान्तिबाट दर्शनको उत्पत्ति भयो भन्ने कुन हो? प्रश्न नम्बर 25। त अब यहाँनिर हामीहरूले के अरे प्रश्न नम्बर 55 को कुरा गरौँ। त्यो गर्दाखेरि हामीहरूले थोरै कुरा गरौँ। त अब दर्शनबाट सबैभन्दा पहिले अलगिएको विषय कुन हो भनेर तपाईँलाई दिएको छ प्रश्न 55मा। त अब यो हिसाबले हेर्दाखेरि सबभन्दा पहिले अलगिएको विषय चाहिँ गणित हो। 17औं शताब्दीमा बल्ल विज्ञान हो है, 17औं शताब्दीमा आएपछि विज्ञान हो, त्यो तपाईँहरूले गर्नुभयो। अब त्यसो भने मानसिक अशान्तिबाट दर्शनको उत्पत्ति चाहिँ के कसले भनेको त? मानसिक अशान्तिबाट दर्शनको उत्पत्ति गराउने चाहिँ को हो त? बुद्ध। बुद्धले भनेको। त्यही भएर दर्शनबाट सबभन्दा पहिला अलगिएको चाहिँ गणित, त्यसपछि विज्ञान हो। विज्ञान चाहिँ 17औं शताब्दीदेखि बल्ल विज्ञान चाहिँ त्यहाँ त्यसरी छुट्टिन खोजेको छ। विज्ञानको प्रगति धेरै भयो। विज्ञान र दर्शन एकअर्कासँग सम्बन्धितता छन्, तर विज्ञान चाहिँ त्यहाँदेखि बढी फड्को मार्यो। त्यही भएर सबभन्दा अलगिएको विषय चाहिँ गणित हो है, यो नझुकिनु होला। ल अब प्रश्न नम्बर 56 जाउँ। दर्शन शास्त्रको मुख्य क्षेत्र कुन हो त? अब यहाँनिर दिएका कुराहरू सबै नै हुन्, मेटाफिजिक्स, इपिस्टोमोलोजी, एक्जियोलोजी, लजिक भनेर यो सबै दिएकै छ। तर यी मध्ये तपाईँलाई एउटा छान्नु पर्यो, यी सबै हुन्, तर यी मध्ये पनि सबभन्दा मुख्य चाहिँ के हो त? Theory of reality. त्यही भएर यहाँ त अन्त जानै परेन, थियरी अफ रियालिटीको कुरा गर्छु। 57मा जाउँ, अध्ययन गर्ने विधाका आधारमा जोडा मिलाउनुहोस्। तपाईँहरूलाई आजको प्रश्नमा के गरेको छ भने दर्शन अलिक तपाईँहरूलाई गाह्रो लाग्ने विषय क्षेत्रबाट प्रश्नहरूलाई अलिक बढी कभरेज गर्ने कोसिस गरिएको छ र यसले तपाईँहरूलाई सुधारात्मक गन्तव्यतर्फ उन्मुख गराउँछ भन्ने लागेको हो। सुधार हाम्रो प्रयत्न हो, त्यो हिसाबले यसलाई गरिएको छ। अब यो हिसाबले हेर्दाखेरि कस्मोलोजी भन्ने बित्तिकै हामीहरूले के बुझ्ने त? ब्रह्माण्डको उत्पत्ति र विकाससँग सम्बन्धित छ भनेर बुझ्ने। अनि अन्टोलोजी भनेको अन्तिम सत्यको खोजी गर्ने, यसले त्यो कुरा गर्छ। अनि थियोलोजी भनेको धर्मसँगको कुरा हो, त्यही भएर ईश्वरको अस्तित्व छ कि छैन भनेर खोज्ने गर्छ। त्यसपछि चाहिँ कन्स्टेन्सी अफ रियालिटीको कुरा गर्छ। अब यो चाहिँ सत्य कस्तो हुन्छ त, एउटा कि दुईटा, यस्ता कुराहरू गर्छ। त्यही भएर हामीहरूले 57को डीमा मार्किङ गर्नुपर्छ, 57को डी। अब 58मा जाउँ, प्रश्न नम्बर 58, उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर भनिएको छ प्रश्न नम्बर यसमा। त्यसो भने अब आइडियलिजम भनेको विचारलाई सर्वश्रेष्ठ ठान्ने, विचार नै आइडिया नै सर्वश्रेष्ठ हो भनेर मान्ने। अनि अर्को चाहिँ अस्तित्ववाद एक्सटेन्सियलिजमको कुरा चाहिँ मानव अस्तित्वको वास्तविक चरित्रसँग सम्बन्धित छ भनेछ। अनि रियालिजमले के खोज्छ भने इन्द्रिय ज्ञानलाई वास्तविक मान्ने, जुन कुरो आफ्नो आँखाले देखिन्छ, कानले सुन्छ, नाकले गन्धले लिन्छ, अर्थात् इन्द्रियबाट प्राप्त अनुभवलाई तपाईँले जे अनुभव गर्नुभएको छ त्यो नै ज्ञान हो भन्छ। त न्याचुरलिजम प्रकृतिवादले प्रकृतिलाई शाश्वत सत्य ठान्ने ज्ञान हो। त्यही भएर यहाँ त तपाईँले यो चाहिँ प्रश्न गल्ती गर्नु भएन, यो पक्कै तपाईँहरूले मिलाउनु भएको छ भन्ने लाग्छ। अब त्यसो भने प्रश्न नम्बर 59 मा जाउँ। ईश्वरको प्राप्तिलाई जीवनको लक्ष्य ठान्ने धारणा कोसँग छ? अब किर्केगार्ड, प्लेटो, स्पेन्सर, एरिस्टोटल भनेर दिन्छ। अब हामीहरूले यसमा अन्त त जानै पर्दैन, यो प्लेटोको कुरा हो, किनभने प्लेटोले नै ईश्वरको अस्तित्व छ भनेर पूर्वीय दर्शनसँग सहमति गर्ने मान्छे हुन्। त पूर्वीय दर्शनसँगै यो आधारित भएर यिनले पनि दर्शन प्रतिपादन गरेका हुन्। त्यही भएर त्यति बेला यिनले त अध्यात्मको कुरा गर्छन्, आत्मा छ, ईश्वर छ, त्यो कुरा गरेका हुन्। अब प्रश्न 60 मा जाउँ। यथार्थवादी दर्शनमा शिक्षाको मुख्य विशेषता कुन हो? यथार्थवादी दर्शनमा शिक्षाको मुख्य विशेषता कुन हो भनेर भन्छ। त यसले के भन्छ भने विज्ञानलाई शिक्षाको मूल आधार मान्दछ। जे कुरा सत्य हो त्यो विज्ञान सम्मत हुनुपर्छ, मापनीय हुनुपर्छ, अवलोकनीय हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ। यी नदेखेका कुराको सत्यता हुँदैन, अमूर्त कुराको यसले स्थान गर्दैन। त्यो भएकोले विज्ञानलाई शिक्षाको मूल आधार भनेर मानेको छ। प्रश्न नम्बर 60 मा। अब प्रश्न नम्बर 61 मा जाउँ। शिक्षामा प्रोजेक्ट मेथडलाई सिकाइको मुख्य विधि मान्ने को हुन् त? अब यो तपाईँलाई थाहा छ, प्रोजेक्ट विधि चाहिँ किलप्याट्रिकले ल्याए। ती किलप्याट्रिकको फिलोसफी कुन हो त भन्दा प्रयोजनवाद हो। त यतातिर गएकोले गर्दाखेरि प्रोजेक्ट मेथड चाहिँ प्रयोजनवादसँग सम्बन्धित छ, यहाँ त झुकिनु भएन। दर्शनमा पञ्चम तत्त्वमा तलका मध्ये कुन पर्दैन? प्रश्न नम्बर 62 मा जानुस्। त अब यहाँनिर पञ्चम तत्त्व भने कुनले चाहिँ ज्ञान आर्जन गर्न सघाउँदैन त? शब्दले सक्छ, गन्धले सक्छ, रूपले सक्छ, तर छालाले सक्दैन। त्यो कारणले गर्दाखेरि यहाँनिर चर्मलाई चाहिँ मान्दैन। अब अर्को प्रश्नमा जाउँ। विद्यालय पाठ्यक्रम मूल्याङ्कनको आधार कुन होइन भनेर तपाईँलाई यहाँ दिएको छ। अब यहाँनिर के हो भने यो विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई पनि आधार मानिन्छ, शिक्षकको कार्य सम्पादन स्तरलाई पनि आधार मानिन्छ, अनि यो गरिएको समयको पनि आधार मानिन्छ। तर विद्यार्थी मूल्याङ्कन गर्ने, परीक्षा लिने नलिने, प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, निरन्तर, निर्माणात्मक, निर्णयात्मक कुन लिने, योसँग यसको कुनै सम्बन्ध छैन, किनभने सिकाइ उपलब्धि भए पुग्यो। त्यो कारणले विद्यार्थी मूल्याङ्कन चाहिँ पर्दैन। अब प्रश्न नम्बर 64 हेरौँ। अब कक्षा 1-3 मा समावेश गरिएको व्यवहार कुशल सिपमा जम्मा 5वटा व्यवहार कुशल सिप छ, त्यसमा नपर्ने कुन हो त? हेर्नुहोस् त, प्रश्न नम्बर 64 मा कुन चाहिँ सिप पर्दैन त भन्दा यहाँनिर वैयक्तिक सिप पनि छ, अन्तर्वैयक्तिक पनि छ, नागरिक सिप पनि छ, बहुसाक्षरता सिपहरू पनि छन्, तर पठन सिप चाहिँ छैन। यो कुरा चाहिँ सफ्ट स्किलमा पठन सिपलाई राखिएको छैन। अब 64 पछि 65 मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ, उपयुक्तताको आधारमा। त्यसो भने प्रयोग सिप भनेको केसँग सम्बन्धित छ त? प्रयोग सिप भनेको सोचाइ सिपसँग सम्बन्धित छ, स्व व्यवस्थापन भनेको वैयक्तिक सिपसँग सम्बन्धित छ, सहकार्य भनेको अन्तर्वैयक्तिक सिपसँग छ। त यो कुरा चाहिँ अलिकति तपाईँहरूले हेर्नुपर्छ। यो तपाईँहरूको एकीकृत पाठ्यक्रमसँग सम्बन्धित भएर सोधिएको प्रश्न हो, प्रश्न नम्बर 65 मा। अब प्रश्न नम्बर 66 हेरौँ। 66 मा के भन्छ भने पाठ्यक्रम विकास गर्दा शिक्षक कार्यशाला किन आयोजना गरिन्छ भनेर भनेछ। यसको अब्जेक्टिभ के हो त? शिक्षक कार्यशाला आयोजना गर्नुको मुख्य अभिप्राय के त भन्दा पाठ्यक्रमलाई दिशानिर्देश गर्न, यस्तो पनि होइन। पाठ्यक्रमको मस्यौदा उप छलफल गर्न हो, पाठ्यक्रमको मस्यौदालाई स्वीकृत यसले गर्न सक्दैन, अनि पाठ्यक्रमको बारेमा जानकारी पनि यसले दिँदैन। त्यही भएर हामीहरूले केमा चिनो लाउनु पर्यो?
पाठ्यक्रमको मस्यौदा उप छलफल गर्ने। मस्यौदा भनेको ड्राफ्ट, त्यसमा अझै केही थपघट गर्नु छ कि केही सुधार गर्नु छ कि भन्ने जस्ता कुराहरू हेर्नको लागि यसलाई मानियो। अब 66 पछि 67मा जाउँ। पाठ्यक्रम विकासमा मनोक्रियात्मक क्षेत्रको विकास गर्दा सिकाइको तहलाई सरलबाट जटिलको क्रममा मिलाउनुहोस् भन्छ। पाठ्यक्रम विकास गर्दा जुन मनोक्रियात्मक क्षेत्र छन् त्यहाँनिर 7वटा कुराहरू छ। जस्तो के अरे संज्ञानात्मक क्षेत्रमा 6वटा छ, भावात्मकमा 5वटा, यसमा 7वटा। त्यसको चाहिँ सरलबाट जटिलको क्रममा मिलाउनुहोस् कुन हुन्छ भनेर यहाँ तपाईँलाई सोधिएको यो प्रश्न नम्बर 67। त अब यो हिसाबले हेर्दाखेरि सबभन्दा पहिला के हुन्छ त भन्दा पहिला त प्रत्यक्षीकरण हुनै पर्यो, यो 1 नम्बर नै हो। अनि त्यसपछि यो 2 नम्बरमा निर्देशित प्रतिक्रिया हुन्छ, 3 नम्बरमा क्रिया गर्न थाल्छ, 4 नम्बरमा यही हुन्छ, पाँचौँमा मौलिकपन हुन्छ, अन्तिममा हाम्रो चारित्रिकपना भनेर दिन्छ। त्यही भएर हामीहरूले यहाँनिर एमा मार्किङ गर्नुपर्ने रहेछ है। यहाँ काहीँ के गरेको छैन, तपाईँलाई यो घोक्नुपर्ने विषय चाहिँ हो। प्रश्न नम्बर 67। अब 68मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर 68मा दिएको छ। त अब यो हिसाबले हेर्दाखेरि विज्ञताको विकास गर्ने कुन हो त भनेर सोध्छ। विज्ञताको विकास गर्ने, विज्ञता विकास गर्ने भनेको विषयगत पाठ्यक्रममा सम्बन्धित हुन्छ हैन। अनि त्यसपछि आवश्यकता र रुचिमा जोड दिने भनेको यो चाहिँ अनुभव केन्द्रितमा हुन्छ। तपाईहरुले यो कुरा त हेर्नु भएको छ, अस्ति के अरे पाठ्यक्रम पढ्दाखेरि यो कुरा त हामीहरूले गरेकै हो, त्यही भएर यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। अब यान्त्रिक सिकाइलाई प्राथमिकता दिने कुन हो त भन्दा उद्देश्य केन्द्रित पाठ्यक्रम हो। मनोवैज्ञानिक पक्षको उपेक्षा गर्ने कुन हो त योजना केन्द्रित हो। त्यसो भने यहाँनिर हामीहरू केमा चाहिँ मार्किङ गर्नु पर्यो? सीमा, 68को सी। अब 69मा जाउँ। 69मा जाँदा उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। अब 69मा उपयुक्तताको आधारमा भनेर इतिहासबाट सोधिएको छ, त्यही भएर यहाँनिर हेर्नुहोस् त। अब सन् 1915 भन सर्वप्रथम शिक्षा विभागको स्थापना भयो है। अब अर्को के भन्छ, 1980मा मुकुन्द इन्दिरा नाटक दरबार स्कुलमा मञ्चन गरिएको हो। त्यसपछि अर्को छ 1931मा पहिलो नेपाली नागरिक अङ्ग्रेजी विषय शिक्षक भएको। अनि त्यसपछि बाँकी रह्यो यो 95। त अब यो 95 चाहिँ पहिलो राष्ट्रिय गान गाउन थालिएको, नेपालमा त्यो बेलादेखि गाउन थालिएको रहेछ। त यो हिसाबले हेर्दाखेरि प्रश्न नम्बर 69मा हामीहरूले के अरे यसमा जानुपर्ने हुन्छ। 1 को डी, 2 को चाहिँ यहाँ गल्ती भयो, 1980 को चाहिँ यहाँ बिग्रियो। मैले तपाईहरुलाई यहाँनिर थोरै यहाँ उपयुक्तताको आधारमा जोडा मिलाऊ भनेको छ। अब सबभन्दा पहिला हामीहरूले के हेर्नु पर्यो भने यो 1915मा प्रथम सबभन्दा पहिला शिक्षा विभागको स्थापना चाहिँ भएको। शिक्षा विभागको स्थापना 1915मा भयो र डिरेक्टर जेनरल राख्न थालियो। अनि 2056मा आएर इफाले फेरि शिक्षा औपचारिक विद्यालय शिक्षा हेर्न शिक्षा विभाग, अनौपचारिक शिक्षा हेर्न अनौपचारिक शिक्षा केन्द्र चाहिँ स्थापना गर्यो 2056मा। तर यहाँ सर्वप्रथम भन्दाखेरि चाहिँ 1915मै हामी जानुपर्ने हुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि दोस्रो चाहिँ 1980मा पहिलो राष्ट्रिय गान गाउन थालिएको रहेछ, पहिलो राष्ट्रिय गान। अनि 31मा आइसकेपछि चाहिँ यहाँनिर के अरे पहिलो नेपाली नागरिक चाहिँ अङ्ग्रेजी विषय शिक्षक भएको रहेछ। 1995मा चाहिँ पहिलो नाटक चाहिँ मञ्चन गरिएको रहेछ भन्ने अर्थ चाहिँ यहाँ लाग्यो। अघि अलिकति त्यो लाइनिङ गर्दाखेरि बिग्रेको थियो, त्यो सच्याइयो 69मा। अब प्रश्न 70 मा जाउँ। 70 मा जाँदा वीर शमशेरले प्राविधिक शिक्षा हासिल गर्न छात्रवृत्तिमा जापान पढाउने 7 जनाको समूह को पर्दैन भनेर भनेको छ। अब यहाँनिर त्यति बेला पठाउँदाखेरि त अब आफ्नो छोरा पनि पढेका थिए। 7 जनामा चाहिँ को पर्दैन भन्ने सन्दर्भमा चाहिँ यहाँनिर हरिबहादुर थापा चाहिँ पर्दैन। यो हरिबहादुर थापालाई चाहिँ पठाएको होइन। अब 71 मा जाउँ। पहाडी प्रदेशको ठुलो र सानो जिल्ला कुन हो? अब यो त तपाईहरुले गर्नुभयो होला। 71 मा सबभन्दा पहाडी प्रदेशको सबभन्दा ठुलो जिल्ला सिन्धुली, सबभन्दा सानो चाहिँ भक्तपुर। यो त मिलाउनु भयो। रामसार सूचीमा सूचीकृत नेपालको सबभन्दा सानो क्षेत्र कुन हो भनेर भनिएको छ। यसमा चाहिँ माई पोखरी सबभन्दा सानो रहेछ, रामसार क्षेत्रमा चाहिँ सबभन्दा सानो। त्यस्तै 73 मा जाउँ। तलका मध्ये कुन नदीको उद्गम स्थल अपि हिमाल हो भन्दाखेरि यो त पक्कै तपाईहरुले सहजै अनुमान गरेर पनि मिलाउनुहुन्छ, किनभने सबभन्दा पश्चिममा छ, दार्चुलामा छ। त्यो दार्चुलाबाट आउने भनेकै महाकाली नदी है। यो 73 को त तपाईहरुले अनुमान गरेर पनि मिलाउनुहुन्छ। अब प्रश्न नम्बर 74 मा जाउँ। निम्नमध्ये को प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री थिए भन्दा यो डाक्टर केआई सिंहको पालामा हो। त्यही भएर यो तपाईहरुले गर्नुभयो होला केआई सिंहको पालामा हैन। अब यिनका व्यक्तिगत चिठीहरू पनि अहिले त बाहिरिएका छन्, त्यो हेर्दाखेरि पनि तपाईहरुलाई थाहा हुन्छ। अब 75 मा जाउँ। पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेका हुन् भनेको छ। यो त तपाईहरुले पक्कै रानी दरबार पुग्नु भएको होला। पाल्पाको रानीघाट दरबार कसले निर्माण गरेको हो भन्दाखेरि खड्ग शमशेर भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 76 मा जाउँ। ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? है, ओजोन तह चाहिँ पातलिँदै गएको तथ्य पत्ता लगाउने चाहिँ सेरवुड रोल्यान्ड भन्ने मान्छे रहेछ, यिनले पत्ता लगाएका रहेछन्। प्रश्न नम्बर 77 मा जाउँ। रेड डाटा बुक प्रकाशन कुन संस्थाले गर्ने गर्छ? अब यो रेड के अरे डेटा बुक चाहिँ IUCN ले गर्छ है। यो वन्यजन्तु संरक्षणसँग सम्बन्धित संस्थाले गर्छ, किनभने यो रेड डाटा बुक चाहिँ त्यहाँबाट प्रकाशन गरिन्छ। अब 78 मा जाउँ। विद्यालयदेखि लाग्ने डरलाई के भनिन्छ? विद्यालयदेखि लाग्ने डरलाई के भनिन्छ भनेर यहाँ दिएको छ। अब यो त तपाईहरुले गर्नुभयो होला, स्कोलियन फोबिया भनेर यहाँ दिएको छ विद्यालयदेखि लाग्ने डरलाई। अब 79 मा जाउँ। फोटोको नेगेटिभमा कुन रसायन प्रयोग गरेको हुन्छ? हुन त अब अहिले त्यो फोटोको त्यस्तो नेगेटिभ भन्ने चलन त हराइ नै सक्यो, पहिला थियो। अब यो फोटोको नेगेटिभमा कुन रसायन प्रयोग गरिन्छ भन्दाखेरि सिल्भर ब्रोमाइड भन्ने रसायनको प्रयोग गरिँदो रहेछ। अहिले पनि छ, जस्तो एक्सरेको फोटोहरू निकाल्दाखेरि त गर्छन् नि त। WWF को आविष्कार कसले गरेका हुन्? प्रश्न नम्बर 80। त अब यो चाहिँ टिम बर्नर लीले गरेका रहेछन् WWF को आविष्कार चाहिँ। त्यस्तै अर्को प्रश्न छ, नेपालका कुन जिल्लामा जिरो इनर्जी हाउस बनेको छ? यो त राम्रो प्रश्न रहेछ। अब यो त तपाईहरुले सुन्नुभएको होला, ललितपुर जिल्लामा चाहिँ यसलाई बनाएको छ भन्ने कुरो। त्यही भएर यसमा तपाईँले अन्त नसोचिकन ललितपुरमा जानुहुन्छ। अब 82 मा जाउँ। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव को हो? अब यो त तपाईँले कण्ठै गर्नुभएको होला, यो त धेरै पहिलेदेखि जान्ने कुराहरू हुन्। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव चाहिँ लुइस फ्लेचेट भन्ने मान्छे रहेछ। अब 83 मा जाउँ। निम्न सङ्गठनमध्ये नेपालमा सबभन्दा पहिले कुन सङ्गठनको सदस्य भएको थियो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 83 मा। त अब यहाँनिर युनेस्को चाहिँ 1910 विक्रम सम्वतमा भएको, त्यो त धेरै पछि भयो। सबभन्दा पहिले विश्व खाद्य सङ्गठन FAO को सङ्गठनको सदस्यता चाहिँ नेपालले लिएको। 84 मा हेरौँ। नेपालको तलका मध्ये कुन स्थानमा स्थायी नियोग रहेको छैन? न्युयोर्क, जेनेभा, भियना, ग्ल्यान्ड भन्ने रहेछ प्रश्न नम्बर 84।
अब यो त तपाईहरुले गर्नुभयो होला, किनभने नामै नसुनेको जस्तो त यही छ, अरूमा त छ। अब 85मा जाउँ। नेपालको वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास कुन तहको क्षेत्र अन्तर्गत पर्दछ? सङ्घ, साझा, सङ्घ र प्रदेश, स्थानीय तह भनेर दिएको छ प्रश्न नम्बर 85मा। त यो चाहिँ सङ्घ र प्रदेशको अधिकारभित्रमा पर्दो रहेछ। साझा भनेको सङ्घ, प्रदेश र स्थानीय तिनटैको भन्ने अर्थ लाग्छ त्यो हिसाबले। 86मा जाउँ। शोषण विरुद्धको हक नेपालको संविधानको कति धारामा छ भनेको छ प्रश्न नम्बर 86। अब शोषण विरुद्धको हक चाहिँ धारा 29मा छ। 87मा जाउँ। नेपालको अन्तरिम शासन विधान 2007 जारी हुँदा नेपालमा प्रधानमन्त्री को थिए भनेर यहाँ दिएको छ प्रश्न नम्बर 87। अब यो कसको पालामा आयो भन्ने कुरा पनि तपाईहरुले हेर्नुभयो। यति बेला के अरे राणाकालको अन्तिम प्रधानमन्त्री पनि यिनै हुन् र प्रजातन्त्रको बहाली हुँदाको पहिलो प्रधानमन्त्री पनि यिनै हुन्। त्यही भएर यहाँ झुकिँदैन, मोहन शमशेर। नेपालको के अरे सार्वजनिक सेवालाई कुन दशकदेखि प्रभावकारी जनमुखी, 88 छुटेछ क्या, 88। निजामती सेवा ऐन 2049 का अनुसार पिछडिएका क्षेत्र अन्तर्गत कुन कुन जिल्ला पर्दछन्? कोडबाट उपयुक्त विकल्प छान्नुहोस्। अब प्रश्न नम्बर 88मा यहाँनिर तपाईलाई दिएको छ, कोडबाट छान्नुहोस् भन्दाखेरि कुन कुन जिल्ला पर्छन् भन्दाखेरि हामीहरूले यसलाई हेर्नु पर्दो रहेछ, सबै जिल्ला परे। 88। अब 89मा जाउँ। सार्वजनिक सेवालाई कुन दशकदेखि प्रभावकारी जनमुखी नागरिक केन्द्रित बनाउने अभियान सुरु भएको हो भनेर प्रश्न नम्बर 89मा सोधिएको छ र यो 1980 को दशकदेखि यो धारणा आयो। अब 90मा जाउँ। सार्वजनिक सेवा प्रवाह मापन गर्ने आधार कुन हो? सार्वजनिक सेवा प्रवाह मापन गर्ने आधार चाहिँ कुन हो भन्छ। अब यहाँनिर रोजगारीको अवस्था पनि हो, गरिबीको अवस्था पनि हो, खानेपानी पनि हो, त्यही भएर माथिका सबै। 91मा जाउँ। सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन हुने एकाइलाई के भनिन्छ भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर 91मा। यो चाहिँ सोसल अडिट प्यानल भन्ने बुझिन्छ है। यो कुरा चाहिँ यसरी बुझ्छौँ। कुनै समस्या वा सरोकारको विषयको सम्बन्धमा कुनै एक वा एकभन्दा बढी कर्ताले पालना गर्नुपर्ने उद्देश्यसहितको कार्ययोजना नै सार्वजनिक नीति हो भन्ने अवधारणा मूलत कसको हो त? अब यो चाहिँ जेम्स ई एन्डरसनको धारणा रहेछ। अब 93मा जाउँ। सार्वजनिक व्यवस्थापनको विकासक्रमको पहिलो चरण कुन हो? यहाँ दिएको मध्ये सार्वजनिक व्यवस्थापनको विकासक्रमको पहिलो चरण चाहिँ कुनलाई मानिन्छ त भन्दा प्रि जेनेरेसन भनेर भनेको रहेछ। नेपालको कुबन योजनादेखि वैदेशिक ऋण कुन है, यो कुबन हुँदैन। नेपालको कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरियो भनेर भनेको छ प्रश्न नम्बर 94मा। यो दोस्रो योजनादेखि। 95मा जाउँ। नेपालमा आयोजना श्रेष्ठ प्रणाली कुन आर्थिक वर्षदेखि सुरु भएको है? यो 95मा कहिलेदेखि राख्न सुरु गरियो भन्दाखेरि 52-53 रहेछ। 96मा जाउँ। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको थियो? यो त तपाईहरुले पक्कै पनि बजेटको कुन देशबाट सुरु भएको थियो भन्दाखेरि गर्नुभयो, यो चाहिँ बेलायतबाट सुरु भएको रहेछ। 97मा जाउँ। सन् 2026 को फिफा विश्वकप तलका मध्ये कुन देशमा आयोजना हुने छैन? अब यहाँ संयुक्त रूपमा गर्ने प्रचलन बढेको छ, एउटै मात्रै देशमा नगर्ने, अरू देशमा पनि गर्ने। त्यसो भने कुन चाहिँ पर्दैन त भनेर यहाँ तपाईँलाई सोधेको छ। यहाँ इक्वेडरमा चाहिँ गर्दैन, मेक्सिको, क्यानाडा र अमेरिका यो तिनवटा देशमा पर्छ। 98मा जाउँ। विश्व औलो दिवस कहिले मनाइन्छ भनेर भनेको छ प्रश्न नम्बर 98मा। यो अप्रिल 23मा मलेरिया दिवस भनेर मनाइँदो रहेछ, यो कुरा पनि हेऱ्यौँ। अब 99मा हेरौँ, 12औं जनगणना अनुसार बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो? प्रश्न नम्बर 99मा त यो हिसाबले हेर्दाखेरि सब अनुसार बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर यहाँनिर प्रति परिवार सङ्ख्या उत्पादन भएर होइन, जन्म होइन, बसाइसराईको कारणले भएको हो। त त्यसरी हेर्दाखेरि चाहिँ भक्तपुर छ। प्रश्न नम्बर 100मा जाउँ। प्रश्न नम्बर 100मा सन् 2024मा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने को हो भनेर तपाईँलाई भनेको छ। अब यो भिक्टर एम्ब्रोस र ह्यारी रिभकन है, यो चाहिँ तपाईँहरूले गर्नुभयो। त अब आजको प्रश्नबाट तपाईँहरूले कति मिलाउनु भयो भन्ने कुरा तपाईँहरूलाई थाहा छ र सकेसम्म तपाईँहरूले सुधार गर्नुपर्ने हुन्छ। अघिल्लो शनिबारभन्दा यो पटक अलिक बढी मिलाउनुपर्छ। अब जति जति विषयवस्तु गहिराईमा पुग्दै जान्छ मिलाउँदै जानुपर्छ, तर तपाईँहरू आत्तिनु हुँदैन, किनभने यो विद्यालय निरीक्षकको लागि 100वटा प्रश्न भनेको निकै ह्याप्टिक हुन्छ। तपाईँहरूले समयलाई ख्याल गर्नुपर्छ, समयलाई ख्याल गरेर गर्नुपर्ने हुन्छ। त तपाईँहरू लगभग 65-70वटा मिलाउँदाखेरि तपाईँहरू एभरेज कम्पिटिसनमा रहनुहुन्छ। अब त्योभन्दा जति बढी मिलाउनु छ त्यो त राम्रै हो, तर मिलेन भने पनि डराउनु पर्दैन, किनभने आइक्यू, जीके यी पाठहरू सबैको लागि उस्तै हुन्। शिक्षा मात्रै तुलनात्मक रूपमा तपाईँहरूलाई केही सहजता त हो, तर दर्शन जुन फिलोसफीको पाठ छ त्यो गणित जस्ता प्रश्न हुन्, त्यहाँबाट चाहिँ गल्ती हुँदैन, गल्ती गरिनु हुँदैन त्यहाँनिर, किनभने त्यहाँनिर काहीँ यो हो कि त्यो हो भनेर अमूर्त कुरा छैनन्, सबै मूर्त कुरा छन्। जसले जे भने त्यही नै कुरा त्यहाँ सोधिन्छ। त्यही भएकोले गर्दाखेरि साइकोलोजीमा जस्तो फिलोसफीमा क्वेसन मिलाउन गाह्रो हुने अवस्था चाहिँ रहँदैन। त तपाईँहरूले यसरी यो गर्नुभयो। अब तपाईँहरूको आइक्यूका प्रश्नहरू छन्। आइक्यूका प्रश्न चाहिँ हामी सँगै एकैचोटि गर्छौँ, अघिल्लो हप्ताको पनि बाँकी होला, त्यो गर्छौँ। मैले यति भने। अब तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नु होला, नत्र भने तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन, अर्को दिन भेटौँला है। तर प्रश्न थोरै मिलो, मेरो यहाँ मिलेन भन्नेसँगको कुरा हुँदैन। तुलनात्मक रूपमा यहाँ सोधिएका आजका प्रश्नहरू के हो भने तपाईँलाई धेरै विषयवस्तु कभरेज हुने गरी सोधेको, तपाईँहरूलाई एक्युरेट यहाँबाट मापन गरिँदैन। यहाँ तपाईँहरूलाई विषय क्षेत्र यो हो है, परीक्षामा सोध्न सकिने कुराहरू यो यो हो, तपाईँहरूको ध्यान यहाँ पुगोस् है भनेर तपाईँहरूलाई सजग गराएको, सचेत गराएको, तपाईँलाई त्यहाँ त्यो दिशातर्फ ध्यानाकर्षण गराएको। त्यही भएर तपाईँहरूले यहाँ धेरै आत्तिनुपर्ने कुरा छैन। यति धेरै जोडा मिलाउ प्रश्न सोधिँदैन, किनभने टाइम भ्याउँदैन नि त। जति जोडा मिलाउ प्रश्न गयो त्यति समय बढी लाग्छ, त्यो भ्याउँदै भ्याउँदैन। फेरि एक नम्बर गोटाका प्रश्नहरू हुन्, त्यही भएर तपाईँहरूले नातिकन गर्ने। तर विषय क्षेत्र चाहिँ यिनै हुन्छन्, प्रश्नहरू यस्तै सोध्छन्। तपाईँहरूलाई प्रत्येक परीक्षामा दुई चारवटा नसुनेका नयाँ शब्दहरू, नयाँ विषयहरू सोधिएकै हुन्छ। त्यही भएर हामीहरूले सकेसम्म त्यस्ता विषय क्षेत्र पनि कभर गरेर पढ्ने बानी गर्नुपर्छ। त्यो भयो भने जाति हुन्छ। मैले यति भने। हस्, तपाईँहरू सबैलाई नमस्कार। अर्को शनिबार भेटौँला। हस्, नमस्कार।